नमस्कार। म पहिला यहाँ तपाईलाई यो जुन मोनिटर देख्नुभएको छ ट्याब्लेटमा, यसमा यो माथिको बक्स देख्नुभएको छ। यो बक्स भनेको तपाईँको उसमा तपाईँको आजको सेसनको लागि चाहिने यो बक्समा कति भ्याक्सिन छ भन्ने कुरा हो। त्यस कारणले तपाईँको भ्याक्सिन बक्समा भएको भ्याक्सिनको मात्रा यहाँभित्र इन्ट्री गर्नुपर्छ। यसमा इन्ट्री गर्नको लागि नयाँ थप्नुहोस्मा तपाईँ जानुहोस्। त्यसपछि तपाईँले बीसीजी तपाईँको बक्समा आज कति छ हैन, अथवा अहिलेको सेसनको लागि, टोटल सेसनको लागि तपाईँको जस्तै मानौँ चारवटा सेसन तपाईँहरूले आफ्नो हेल्थ पोस्टको चारवटा सेसन चलाउँदै हुनुहुन्छ भनेदेखि तपाईँको जस्तै यो छ्याङछ्याङदी स्वास्थ्य चौकी भयो, यो छ्याङछ्याङदी स्वास्थ्य चौकीमा चारवटा सेसन चल्छन्, आउटरिच सेसन अथवा इपिआई सेसन चल्छन् भने त्यो चारवटा सेसनको लागि ल्याइएको जुन कोल्ड चेन बक्समा, यो बक्समा राखिएको भ्याक्सिन कति छ भन्ने कुरा हो। त्यस कारणले जहिले पनि यो अनिवार्य रूपमा तपाईँको भ्याक्सिन सेसन सुरु गर्नुभन्दा पहिले नै यो बक्समा भएको कुरा यहाँबाट नयाँ थप्नुहोस्मा गएर भर्नुहोस्, बीसीजी भर्नुहोस्। यसमा के छ, स्टकमा डोजहरू यदि तपाईँसँग अलरेडी तपाईँले पहिले नै तपाईँको फ्रिजमा छ भने स्टकमा भएको डोजहरू राख्ने, नयाँ डोजहरू यो नखुलिएका स्टकमा डोजहरू भनेको नखुलिएका डोजहरू हुन्। जस्तै तपाईँको चाहिने मल्टिभाइल डोजको केसमा, पेन्टाभ्यालेन्टको केसमा 28 दिन रहने भएको हुनाले तिनीहरूको यदि बाँकी छ भनेदेखि त्यो राख्ने हो। अथवा तपाईँको साप्ताहिक रूपमा तपाईँ कहाँ सेसन चल्छ भने त्यो साप्ताहिक रूपमा तपाईँले नयाँ कुनै कुरा ल्याउनु भयो र त्यसको लागि बाँकी रहेको सेसन छ भने यहाँ राख्नु पर्यो। नयाँ डोजहरू तपाईँले ल्याएको यहाँ राख्नु पर्यो। पुनः प्रयोज्य भनेको पुनः प्रयोग गर्न मिल्ने, खोलिसकेका पुनः प्रयोग गर्न मिल्ने डोजहरू राख्नु पर्यो र कुन सेसनका लागि तपाईँले यो राख्नुभएको छ त्यो सेसनको मिति यहाँ राख्न पर्यो। यसरी तपाईँले हरेक भ्याक्सिनलाई यसरी थप्नुहोस्। यदि यो थप्नु भएन भने तपाईँको रिपोर्ट राम्रो निस्कँदैन, किनकि तपाईँले रिपोर्ट निकाल्नुपर्छ कति भ्याक्सिन ल्याउनु भएको थियो, कति भ्याक्सिन खर्च भयो भनेर निकाल्नुपर्छ। अब तपाईँले यो खोपको सिसीमा जानुहोस्। यहाँ तपाईँको के छ, हामी फोटो खिच्ने भन्छौँ, जस्तै बीसीजी राखेर यहाँ फोटो खिच्ने भन्छौँ। यो फोटो खिच्नेको अर्थ के हो भनेदेखि हामीले के गर्न खोजेको हो भने तपाईँले अहिले पनि तपाईँहरूले यो हेरेर रेकर्ड लेख्ने गर्नुभएको छ, batch number, manufacturing, expire date लेख्ने गर्नुभएको छ कापीमा भने अब यो राखेपछि लेख्न भएन। अब तपाईँले यसलाई एकदम सुरक्षित तरिकाले अब भ्याक्सिन सेफ्टी भन्छौँ, भ्याक्सिन सेफ्टी अनुसार ह्यान्डल गर्नुहोला। त्यो अनुसार ह्यान्डल गरेर तपाईँले यसलाई राम्रोसँग यसलाई चाहिँ तपाईँले यसरी यहाँबाट यसरी खिच्नुपर्ने हुन्छ। यसरी बीसीजी ल्याउनु भयो। अब तपाईँको क्यामेरा यतापट्टि पर्यो, तपाईँको यसरी यहाँबाट खिच्ने। यहाँ यसो गर्नुभयो भने अलिकति यसले क्लियर गर्छ, जति टाढा भयो उति क्लियर आउँछ। यसो गरेर तपाईँले खिच्ने। देख्नुभयो, यो क्लियर आयो। यो क्लियर आइसकेपछि यसरी खिच्ने। यसरी खिचिसकेपछि, यो खिचिसकेपछि अब के हुन्छ त भन्दाखेरि तपाईँले जस्तै उदाहरणको लागि यो खिचिसकेपछि, तपाईँले खिचिसकेपछि यहाँनिर तपाईँको डेटाबेस सबै आउँछ। यो अर्थ के हो भने कुन आज खिच्ने, आजको लागि आजै खिच्ने, भोलिका लागि भोलि खिच्ने र पर्सिका लागि पर्सि खिच्ने। यसरी तपाईँले बिहान खोप सेसन सुरु हुनुभन्दा अगाडि खिच्ने हो। त्यस कारणले गर्दा यसरी खोप खिचिसकेपछि अब तपाईँले बच्चालाई खोप लगाउन सक्नुहुन्छ। अब बच्चालाई खोप लगाउनको लागि तपाईँसँग दुई किसिमका बच्चा खोप लगाउन आउँछन्। एउटा पुराना बच्चा खोप लगाउन आउँछन्, एउटा नयाँ बच्चा खोप लगाउन आउँछन्। पुराना बच्चा आयो भने खोज्नुहोस्मा गएर यहाँबाट यो बाल स्वास्थ्य कार्डमा बच्चाको नाम हुन्छ, यो नाम हेरेर यहाँबाट तपाईँले यहाँ गएर टाइप गरेर तपाईँले बच्चाको जस्तै हेर्नुहोस्, यहाँ नेपाली झन्डा छ, यसो गरेर नेपाली झन्डाबाट तपाईँले चाहिँ नि टाइप गर्न सक्नुहुन्छ। जस्तै तपाईँको यहाँ छ, अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै तपाईँको चाहिँ नि उदाहरणको लागि हेरौँ, बासु भनेर यसरी लेख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँले के गर्नुहोस् त भनेदेखि यहाँबाट हेर्नुहोस्, यहाँबाट तपाईँले नेपालीमा पनि लेख्न सक्नुहुन्छ, नेपालीमा पनि खोज्न सक्नुहुन्छ। अब नयाँ दर्ता गर्न पर्यो भने नयाँ दर्तामा जानुहोस्। नयाँ दर्ता, बच्चाको नाम के हो भन्यो। अब हेर्नुहोस्, यहाँबाट यो अमेरिकाको झन्डा देखायो, अङ्ग्रेजीमा आउँछ।
एउटा नेपालीमा यस्तो खालको छ, नेपालीको दुईटा छ, हेर्नुहोस् है, यसमा दुईटा छ। तपाईँलाई जुन सजिलो लाग्छ त्यो चलाउनुहोस्। जस्तै सबैभन्दा सजिलो मेरो विचारमा मलाई यो लाग्छ, जस्तै यो अङ्ग्रेजी र जस्तै तपाईँको अब अप्ठ्यारो, जस्तै ग्या, ग आकार ग्या, न इकार नि, ज्ञानी भनेर तपाईँले यसरी ज्ञानी जी गु ग उकार गु रु। अब तपाईँले दुईटा हेर्नुहोस्, यो भएपछि दुईटा औँला चलाउन सक्नुहुन्छ यसरी। यस्तो गरेर तपाईँले नयाँ बच्चाको दर्ता गर्ने गर्न सक्नुहुन्छ। यस्तो गरेर तपाईँले चलाउनुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा मैले तपाईँलाई भन्न खोजेको के हो भने यो रिपोर्ट हो। यो रिपोर्ट तपाईँले भ्याक्सिन सेसन सुरु हुनुभन्दा अगाडि जहिले पनि भ्याक्सिन सेसनको लागि योजना बनाउने बेलामा तपाईँले हेर्ने गर्नुहोस्। योभन्दा अघिल्लो भिडियोमा पनि मैले भनिसकेको छु कहिलेदेखि भ्याक्सिन सेसन सुरु हुने हो, यहाँ छान्नुहोस्। अनि त्यसपछि तपाईँको जुन महिना हो, जुन महिना जस्तै भदौ महिनाको 12 गतेदेखिबाट सुरु हुन्छ भने 12 गतेदेखि यसरी छान्नुहोस्। अब यहाँ आएका डोजलाई तपाईँले हेरेर त्यो अनुसार तपाईँले भ्याक्सिन अर्डर गर्न सक्नुहुन्छ। तपाईँले भ्याक्सिन लगाइसकेपछि यहाँ हेर्नुभयो भने त्यो दिन आउने भनेका बच्चाहरू नआएका बच्चाको लिस्ट देखिन्छ र लगाइसकेका बच्चाहरूको लिस्ट यसमा देखिन्छ। जस्तै बिसिजी लगाएका अनि त्यसपछि पेन्टाभ्यालेन्ट लगाएका, यो सबै तपाईँले यसमा देख्न सक्नुहुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यसरी तपाईँले हरेक रिपोर्टहरू हेर्ने गर्नुहोस् र महत्त्वपूर्ण रूपमा तपाईँले छुटाउनै नहुने एउटा बक्समा ल्याएका कुराहरू यसमा जसरी पनि इन्ट्री गर्नुहोला। पहिलो कुरा, भ्याक्सिन लगाउनुभन्दा पहिला त्यो भ्याक्सिन फोटो खिच्नुहोला र भ्याक्सिन फोटो खिचिसकेपछि अर्को महत्त्वपूर्ण कुरा के हो भने कुनै पनि बच्चालाई भ्याक्सिन लगाउन पर्यो भनेदेखि, जस्तै उदाहरणको लागि यो बच्चालाई भ्याक्सिन लगाउनु पर्यो भने यहाँ गएर यहाँबाट त्यो बच्चाको कम्तीमा पनि बच्चाको फोटोमा क्लिक, त्यो उसमा भिडियो उसमा फोटोमा चाहिँ तपाईँले राइट चिन्ह लाउनै पर्छ र यो हरियो चाहिँ हुनैपर्छ। यति कुरा गर्नु भएन भने तपाईँको कति बच्चालाई खोप लगाउनु भयो, कति खोप खर्च भयो, कति खोप ल्याउनु भएको थियो, कति खोप प्रयोग भयो भन्ने कुरा रिपोर्ट निकाल्न सकिँदैन। यसले अटोमेटिक रिपोर्ट निकाल्छ। यो गरी तपाईँले आफ्नो गर्नुहोला। र दोस्रो कुरा, महत्त्वपूर्ण कुरा, बच्चाको तौल यहाँबाट राख्नुहोला। यो जस्तै सगुन सुनुवारको बच्चाको तौल यहाँ गएर बच्चाको मिति छान्नुहोस्, आजको मिति छान्नुहोस्, तौल लिँदाको मिति छान्नुहोस्, त्यसपछि यो तौल ग्राममा राख्नुहोस्, कति ग्राम छ त्यो अनुसार राख्नुहोस्। हस् त, धन्यवाद। तपाईँले अब दोस्रोचोटि कुनै समस्या भयो भने आमाको मायाको अफिसमा सम्पर्क गर्नुहोस्।